के तपाईको स्प्रेडसिटमा यसरी थुप्रै सिट्सहरू छन् र साइमल्टेनियसली कहिले कुन सिट कहिले कुन सिटमा गएर तपाईले काम गर्नुपर्नेछ, जसले गर्दा चाहिँ एकदम कन्फ्युजन छ भने एउटा सानो ट्रिक सेयर गर्छु, जसले गर्दाखेरि चाहिँ मोर देन वान सिटलाई साइमल्टेनियसली तपाईले एउटै विन्डोमा ओपन गर्न सक्नुहुन्छ। त्यसको लागि भ्यूमा जानु, न्यू विन्डो यहाँ क्लिक गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यो एक्सेल संसार सेकेन्ड विन्डो खोलेको छ। तपाईले यहाँ गएर यसरी 1 2 गरेर दुईटा विन्डो खोल्न सक्नुहुन्छ वा इभन मोर देन 2 भ्यूमा गएर न्यू विन्डोमा गएर यो चाहिँ थर्ड विन्डो खोलेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ गएर मैले यहाँ राखेँ, 1 यहाँ राखेँ, 2 यहाँ राखेँ। यसरी तिनटा सिटमा एकैचोटि काम गर्न सक्नुहुन्छ। र फर इक्जाम्पल मानिलिउँ तपाईले सिट 1 मा चाहिँ कलर चेन्ज गरेर हरियो गर्नुभयो र सिट 2 मा रातो, त्यस्तै गरी सिट 3 मा पहेँलो गर्नुभयो। तपाईले हेर्न सक्नुहुन्छ तपाईले एउटा सिटमा गरेको काम अर्को सिटमा अटोमेटिकली अपडेट हुन्छ, हेर्न सक्नुहुन्छ यसरी। र यदि तपाईले कुनै फर्मुलामा मल्टिपल सिटको रेफरेन्स लिनु पर्यो भने त्यो पनि गर्न सक्नुहुन्छ। जसरी यसरी A3 भनेको सिट 1 को A4 भयो भने 0 नत्र 1, जस्ट एउटा सिम्पल फर्मुला। यसरी एउटा सिटमा गरेको काम अर्को सिटमा पनि देखिन्छ र रेफरेन्स पनि तिनटै सिटको यसरी लिन सक्नुहुन्छ। र यो कुनै कामलाई सेभ गर्नलाई चाहिँ कुनै एउटामा सेभ गर्यो भने तिनटैमा सेभ पनि हुन्छ। म पर्सनली चाहिँ यसरी यो एक्स्ट्रा विन्डोजहरूलाई क्लोज गर्छु र लास्टमा यसरी सेभ गर्दैछु। कुनै एउटा विन्डोमा गरेको अपडेटहरू सबै एउटै सिटमा देखिन्छ। आजको यो सानो तर एकदमै इम्पोर्टेन्ट एक्सेल फङ्सनको भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र यो भिडियोलाई बुस्ट गरिदिनलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। Thank you.